त्यो मासु यता त्यो आएर मात्रै गर्नु है।
मासु त।
कति बज्यो त? मासु पो बिग्रिनु भयो नि। ए, झन्डा नि दिएन भने त।
यसमै गर्ने है, यसमै एउटा, यो यहाँ एउटा।
बाबालाई चाहिँ नि नै।
नि जान्छ।
ल। ओममा हाल्यो रे।
मेरो ठाउँ भन्न। त माथि हामी भुट्छौँ त, अलि देउता लाग्छ भन्छ। हिजो छिमालुङतिर जाऊ भनेको गएन।
गएको भैँसी भेटेन, म हैरान भोक न तिर्खा भयो। यता छैन भैँसी।
दुईजना यता जाऊ।
कता?
तिनजना यता हामी जान्छौँ।
जानुपर्छ।
भैँसी गयो भने ढुङ्गो त्यो के।
अहिले बिहान दिइराखेँ, अहिले फेरि फर्किँदा
बिहान चाहिँ भात खाए नखाइ झरेको।
के को भात खाने? यहाँ फोटो खिच न यसरी।
म चाहिँ अलिक पुरो पाकेर के आधा मेरो करकरको।
दाँतहरूले मिठो हुन्छ नि त।
करकर होइन कि अलिक मुढामा ती डाँडाखिले काटेको।
एकदम राम्रो छ। ल जा, जा। पर, पर, जा। अनि मलाई बाबा झुटो बोलो भन्यो हो। हो, बसेर खाऊ नि यता।
झोला चिनिङ, जाँड चिनिङ, घर झरेछ भने तर मान्छे चाहिँ उता गयो।
के नाम छ उनलाई? फुलेको आजले पनि त्यति अक्षर चिन्दैन रहेछ।
चिन्नु चिन्छ, आँखा त।
ल भयो माइला, भयो, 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 भयो। त्यति नै, त्यति नै, त्यति नै, त्यति नै, त्यति नै।
यो।
अहिले नाम हस् त।
घिउ अब पछि।
तिमीले दियो। चस्सै झरोस् न। यहाँ छ हौ, म ल्याउँछु है त। हुन्छ, यसरी ल्याउँदा त्यही हुन्छ।
ठिकै ठिकै पस्दैन। दहीसँग खाऊ न। दही छैन?
पखाला लाग्छ। मर्छ है साथी।
ए।
लाएर खाऊ न बुढो मान्छे। त्यो खानेमा त कराएको सबै सक्यो। चार गाई छौँ, एकदम रमाइलो। नचेकुवा पलाउनु। यो अलिकति घिउ पनि लाउँछ। होइन, तपाईँले लाउनु।
कसले खाऊ न?
होइन।
ए सुर। 1 किलो त कहाँ सक्नु?